टिम बनेर एउटा सरकारलाई जनतालाई एउटा पहल गर्ने भन्ने कुरा छ र अहिले यो उपयुक्त समयमा हामीले उपयुक्त पहल गरेका छौँ र मलाई लाग्छ तपाईँको यो भिडियो हेर्दै गर्ने अब छट्टु नै क्रिस्चियन भयो नि त म भन्न सक्दिनँ, तर जेन्युन क्रिस्चियन हो भने चाहिँ उनले आमूल परिवर्तन मसिह पार्टीको यो पानको पात जस्तो देखिने लभ साइन अथवा हृदय चुनाव चिन्ह बाहेक अन्त भोट हाल्छ जस्तो मलाई लाग्दैन। यसो गर्नु उहाँहरूको दायित्व हो। बाइबलले भन्छ व्यभिचार गर्नु, ढाँट्नु, चोर्नु, मान्छे मार्नु मात्रै पाप होइन। पाप चाहिँ असल कुरा गर्न जान्दा जान्दै गरिएन भने त्यो पनि पाप हो भन्छ। त्यसो त असल कुरा चाहिँ के हो त भन्छ, अब विभिन्न खालका नारा झुटा कुरा गरेर दुनियाँ गरेर अहिले जसरी माहौल एउटा बनाउन खोजेका छन्, अब यो त हामीलाई थाहा छ 48 सालदेखि नै लगातारमा राजनीतिक दलहरूले हामी यस्तो बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, युरोप बनाउँछौँ, के बनाउँछौँ, सबै कुरा भन्ने मान्छेहरूले स्विजरल्यान्ड बनाउँछौँ भने, तर उनीहरूको जीवन चाहिँ स्विजरल्यान्ड जस्तै बन्यो, उनीहरूको परिवार नातागोता चाहिँ सायद सिङ्गापुर जस्तो पनि बन्यो। तर जनताको अवस्था भने हिजो जस्तो छ आज त्यस्तै अवस्था छ भने यसमा परिवर्तन कसरी हुनसक्छ त भने यसको परिवर्तन हुने एउटा मात्रै उपाय भनेको हृदयमा इमान्दारी भएको नेता आजको आवश्यकता हो भन्ने महसुस गर्छ। त्यसो त्यो हृदयमा इमान्दारी चाहिँ कसरी हुन्छ त? मान्छे धेरै वर्ष जेल बसेर हुन्छ कि भूमिगत भएर हुन्छ कि? त्यो चाहिँ होइन। खासमा चाहिँ ईश्वरको हृदय, आफ्नो हृदयमा ईश्वर जसले बसालेको छ त्यसले मात्रै भ्रष्टाचार नगर्ने, त्यसले मात्रै घुस खा, त्यो घुसको पैसा सुटकेसमा ल्याएको पैसालाई इन्कार गर्ने, त्यसले मात्रै नराम्रो कुराहरू, नराम्रो सङ्गतहरू कुराहरूबाट अलग रहने। त्यसले गर्दा यो खालको नेतृत्व युरोप र अमेरिका पाएको कारणले त युरोप र अमेरिका बन्यो हो। अब हामीले युरोप र अमेरिका जस्तै नेपाल बनाउँछौँ भनेर होइन, तर यदि परमेश्वरको डर भए मान्छे नेतृत्व यदि पाउने हो भने चाहिँ यो देश बन्नेवाला छ। अब बन्ने कुराको सुरुवात भइसकेको छ। त्यो सुरुवात चाहिँ हामीले काठमाडौँ भ्यालीमा पनि सुरुवात गर्छौँ, मेचीमा पनि सुरुवात छौँ, पश्चिमका कैयौँ जिल्लामा सुरुवात गर्छौँ। देशको एउटा माहौल आएको छ र 30 लाख क्रिस्चियनहरू अब विभिन्न पार्टीमा टाँसिनुको जरुरत छैन। उहाँहरू केवल क्रिस्चियनकै नाममा पनि विभिन्न पार्टीहरूमा छन्, तर अब सबै मानिसहरू चाहिँ एकजुट भएर आमूल परिवर्तन मसिह पार्टीसँग गोलबद्ध भएर यो अधिकारलाई सुनिश्चित गर्नुपर्छ। हाम्रा मान्छे यहाँ मात्र होइन, अब एकछिन पछाडि फेरि हाम्रो संसदीय चुनाव आउँछ, यो त स्थानीय चुनाव हामीले एउटा एक्सर्साइज गर्दैछौँ, एउटा धक्का दिँदैछौँ, मान्छेमा तरङ्ग आएको छ। अब संसदीय चुनावमा एउटा पनि भोट जेन्युन क्रिस्चियन हो भने एउटा पनि भोट अब बाहिर जानु हुँदैन, बाहिर जान सम्भव छैन। केवल लभ साइन हृदय चुनाव चिन्हमा अब जनताले भोट दिनुपर्छ। यदि साँच्चै परिवर्तन चाहनुहुन्छ भने, होइन भने आज करोडौँ रुपियाँ पैसा लगानी गर्दैछ कसैले भने, करोडौँ रुपियाँ पैसा लगानी गर्ने मान्छेले लगानी गरेपछि त्यसको त नाफा लिनुपर्छ। नाफा लिने भने के हो त भने जनताको नाममा आएको पैसाहरू आफ्नो खातामा हाल्ने, त्यो उपभोक्ता समिति बनाउने, बिलहरू पास गर्ने, आफ्नो पैसा जम्मा गर्ने। होइन भने देश आज कसरी यस्तो हुन्छ? म तराईको ठाउँमा पनि गएँ चुनाव प्रचारमा, त्यहाँ यति सम्म छ, यति राम्रो छ, यति विकसित हुनसक्छ। त्यो विकसित हुन यति सजिलो छ, तर त्यो सबै पैसा जनताको विकासमा गएन, सबै व्यक्तिहरूमा गयो भने यस किसिमले चल्यो भने त अर्को 200 वर्ष पनि यसरी जान्छ। त्यसले गर्दा ईश्वरको मन भएको मान्छेहरू चाहिँ अब यो देशमा खडा हुनुपर्छ। आमूल परिवर्तन मसिहले यो सशक्त विकल्प यो देशले जे चाहिरहेछ, जनताले जे चाहिरहेछ त्यो कुरा हामी दिँदैछौँ र जनताले यो कुरालाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यो धर्मको विषय होइन, यो कुनै जातको विषय होइन, यो कुनै पार्टीगत कुरा पनि विषय पनि होइन। यो पार्टी त पार्टीगत प्रक्रियामा जानु पर्ने हामी पार्टी भनेको, तर खासमा भन्यो भनेदेखि यो देशको जनताले चित्कार गरेको कुरा चाहिँ विकास चाहिएको छ, इमान्दार नेता चाहिएको छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, व्यथिति विसङ्गति अन्त्य हुनुपर्छ, जस्टिस न्याय स्थापित हुनुपर्छ। अनि त्यो कुरा ल्याउन सक्ने चाहिँ हृदयमा ईश्वरको डर भएकोले मात्रै ल्याउन सक्छ। यही चागुनारायणमा पनि अब योभन्दा अगाडि पनि कैयौँ मेयर बन्नुभयो होला। अब तपाईँ हेर्दै गर्नुहोस्, अब जब हाम्रो सुरेन्द्रजीले यो चागुनारायणमा जित्नुहुन्छ, त्यसभन्दा पछाडि तपाईँहरू चागुनारायणमा उहाँहरूले अहिलेसम्म गरेको विकास अब 5 वर्ष सुरेन्द्रजीको टिमले जित्दै गर्दा यो 5 वर्षमा उहाँहरूले अहिलेसम्म नगरेको विकास हामी 5 वर्षमा गराउन सक्छौँ भन्ने हाम्रो विश्वास छ। हाम्रो पार्टीको त्यस्तो किसिमको निर्देशन उहाँलाई हुन्छ र उहाँले भ्रष्टाचार साँच्चै पुरै नियन्त्रण हामी गराउँछौँ। हामीसँग त्यो दृढ इच्छा शक्ति छ। त्यसले गर्दा आम जनसमुदाय म यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि यहाँहरूले ए को रहेछ कहाँ रहेछ थाहा छैन होइन, एकतर्फी रूपमा यहाँहरूले हाल्नुपर्छ, ढुक्क भएर हाल्नुपर्छ। तपाईँ आफैमा खराबी छ, म पनि राम्रो त्यस्तो ठाउँमा पुगेँ भने म नि भरोसा गर्छु भन्ने तपाईँलाई लागेको छ, म पनि एकान्तमा पुगेँ भने नराम्रो काम गर्छु भने तपाईँ आफैमा कन्फिडेन्स छैन भने त हामीमाथि शङ्का गर्नुहुन्छ। यदि होइन भने आमूल परिवर्तन मसिह पार्टी यो नेपालको धरतीमा अब नयाँ युगको सुरुवात गरेर सुरुवात भएको छ र जनता समुदायले यसमा सहायता गर्नुपर्छ भनेर भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद छ तपाईँलाई।
यो सुन्दर ठाउँ, यो धार्मिक हिसाबले पनि चागुनारायणको ऐतिहासिक मन्दिर यहाँ छ। पर्यटकको हिसाबले पनि इन्डियामा यो जम्मू कश्मीर मनाली भन्ने ठाउँ चाहिँ पर्यटक हिसाबले एकदम राम्रो छ। अनि बाटोहरू राम्रो छ, त्यहाँ थुप्रै होटलहरू छन्।
यो नगरकोट पनि काठमाडौँबाट नजिकै रहेको पर्यटनको हिसाबले यो घाम झुल्केको कुराहरू हेर्नेदेखि लिएर गएर भ्यू टावरदेखि लिएर गएर यहाँ थुप्रै कुराहरूको सम्भावनाहरू छन्। यद्यपि यो धेरै पहिलेदेखि नै नगरकोट एउटा चर्चित ठाउँ रह्यो पर्यटकको हिसाबले, तर चर्चित ठाउँ हुँदाहुँदै पनि यहाँ थुप्रै ठुल्ठुला होटलहरू बनिएका छन्, धेरै मानिसहरूले लगानी गरेका छन्, धेरै करोडहरू पैसा यहाँ लगाइएको छ। तर फेरि पनि यो देशमा, यो ठाउँमा चाँगुनारायणमा बस्ने आम जनसमुदायले, मजदुरले, किसानले, ज्यालाबुनी गर्ने समुदायले के पाउनुभयो भन्ने कुरा हो। यहाँ कसले कति करोड लगानी गर्यो, त्यसबाट कति नाफा कमायो अनि कतिवटा होटल खोल्यो होला भन्ने महत्त्वको विषयहरू भन्दा पनि महत्त्वको विषय चाहिँ यी सबै पूर्वाधार हुँदै गर्दा, यो पर्यटनको क्षेत्र हुँदै गर्दा यहाँका लोकल मानिसहरू जो हुनुहुन्छ, यहाँको जो बस्तीमा बस्ने जनसमुदाय हुनुहुन्छ, उहाँहरूको जीवन स्तरमा त्यसले के असर पार्यो, उहाँहरूको जीविकामा त्यसले के समुन्नति ल्यायो, उहाँको शिक्षामा त्यसले के सुधार ल्यायो, उहाँको स्वास्थ्यमा त्यसले के सुधार ल्यायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। आदरणीय जनसमुदाय, मैले भन्नु परेन, यो बाटो म सानो हुँदाखेरि पनि, म सानो हुँदा भनेको म कलेज पढ्दै गर्दा म यहाँ पिकनिकमा आएको थिएँ पहिलोचोटि। म जति बेला पिकनिकमा आएको थिएँ त्यो भनेको करिब करिब 47, 46, 47 सालको कुरा हो। त्यो बेलामा यो बाटोको जस्तो अवस्था थियो, आज 47 सालबाट यता 78, 79 सालमा आइपुग्दा पनि यो बाटो यहीँको यहीँ हुने भन्ने कुरा तपाईँलाई के लाग्छ? यहाँका ठुल्ठुला नेताहरू, नारायणमान बिजुक्छे नेपालको एउटा चर्चित क्रान्तिकारी नेता पनि यहीँ हुनुहुन्छ। उहाँले 30औं वर्षदेखि माननीय बनेर यहाँ राज गरिरहनु भएको छ। उहाँका यहाँ मेयरहरू कतिचोटि बनाउनु भएको छ। यही ठाउँबाट चर्चित युवा नेता महेश बस्नेत हुनुहुन्छ। एमालेको उहाँ खासमा केपी ओलीको दाहिने हातै हुनुहुन्छ। उहाँले चर्का भाषणहरू धेरै गर्नुभएको छ। तर उहाँकै जिल्ला यो चागुनारायण नगरपालिकामा यहाँका जनताहरूको जीवनस्तर उकास्ने प्रोग्राम चाहिँ कति ल्याउनु भएको छ? कुरा चर्को गर्न पाइन्छ, कहिलेकाहीँ काण्डहरू घटाउन पनि पाइन्छ, कहिलेकाहीँ मानिसहरूलाई कुटिने काटिने हुन सक्छ। तर के विकास र क्रान्ति त्यही हो र? विकास र क्रान्ति चाहिँ जीवनमा खुसियाली आउनुपर्छ। मेरो हजुरबाले कछाड बान्नुहुन्थ्यो, मेरा काकाहरूले अहिले सुरुवाल लाउनुहुन्छ, त्यति फरक आएको छ। तर वास्तवमा त्योभन्दा धेरै फरक आउनु पर्ने थियो। खासमा यदि असल नेतृत्व नगरपालिकाले पाउँथ्यो भने नगरपालिका आफैले पनि कैयौँ प्रोग्रामहरू ल्याउन सक्छ। यो बेरोजगार घटाउने प्रोग्रामहरू, यहाँ स्वरोजगार बनाउने खालका तालिमहरू ल्याउन सकिन्छ, यहाँ शिक्षामा यो खालको रणनीति ल्याउन सकिन्छ। यहाँ अतिक्रमण भएका जग्गाहरूलाई राज्यको निकायमा ल्याएर त्यसलाई पर्यटक हिसाबले कुनै ठाउँमा पार्क होला, कुनै ठाउँमा कुवा होला, कुनै ठाउँमा ताल होला, कुनै ठाउँमा विशेष खालको त्यस्तो खालको व्यवस्था गर्न सकिन्छ। यो पर्यटकीय क्षेत्रमा यहाँको लोकल प्रत्येक घरलाई एउटा लक्ष्य बनाउन सकिन्छ। हरेक होटलमा यो ठाउँमा बस्ने, चागुनारायण नगरपालिकाभित्र बस्ने प्रत्येक एउटा घरमा एउटा होटलले कम्तीमा पनि रोजगारी दिन पर्छ। यदि होइन भने नगरपालिकाले तपाईँले यो यो कुराहरूमा प्रतिबन्ध लाउँछ भनेर यहाँको शासकले, यहाँको नगरपालिकाको प्रमुखले त्यस्तो खालको कार्यक्रम ल्याउन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, एउटा घर एउटा रोजगारी प्रत्येक होटलमा व्यवस्था गरिनु पर्दछ। अर्थात् त्यसबाट कभर गर्न नसकेका घरलाई अर्को एउटा प्रोग्राम ल्याउनु छ। यो पर्यटन क्षेत्रमा चाहिँ एउटा अर्को बाँकी रहेको घरको त्यहाँ व्यवस्था गर्न सकिन्छ। यसै ठाउँमा पनि दलितहरू भनेर दलिएकाहरू, पिल्सिएकाहरू, जनजातिहरू भनेर आफ्नो भाषा संस्कृति गुमाएकाहरू, तामाङ समुदायहरू यो ठाउँमा हुनुहुन्छ। आज गुरुकुल शिक्षाको नाममा राज्यले करोडौँ रुपियाँ पैसा छुट्याउँछ। के तामाङ समुदायको शिक्षा, लिपि, भाषा, संस्कृतिलाई विकास गर्नको लागि के त्यस्तो खालको बजेटहरू छुट्याइएको छ? त्यसैले मित्रहरू, यहाँहरूलाई लाग्न सक्छ यो पानको पात जस्तै देखिने हृदय चुनाव चिन्ह लिएर यो नयाँ पार्टी आएछ, कुरा त चर्को गर्दछ जस्तो यहाँलाई लाग्न सक्छ। मित्रहरू, हामी यहाँलाई भन्न चाहन्छौँ, जसरी एउटा बाउले आफू खाडीमा भाँसिएर भए पनि, इन्डियामा गएर भए पनि,
भारी बोकेर भए पनि जसरी आफ्नो छोराछोरीको लागि, उनीहरूको शिक्षा स्वास्थ्यको लागि, उनीहरूको उपचारको लागि आफ्नो जीवन समर्पण गर्दछ, त्यसै गरी यो नगरपालिकाको मेयर पनि यो नगरवासीहरूको एउटा गार्जेन हो, बुवा जस्तै हो। यदि ऊ साँच्चै यो नगरपालिकाको बुवा हुन्छ भने उसले यहाँ अहिले करोडौँ रुपियाँ खर्च गर्छु, भोलि फेरि उपभोक्ता समिति बनाउँछु, बिल पास गर्छु, प्रोग्राम चाहिँ लान्छु, तर प्रोग्राम चाहिँ बनाउन, अनि त्यो पैसा फेरि जम्मा पार्छु, फेरि अर्को चोटि चुनाव जित्छु भन्ने खालको परिपाटी चाँगुनारायणमा मात्रै होइन, आदरणीय जनसमुदाय, देशैभरि भएका नगरपालिकाहरूका गाउँपालिकाहरूमा आज यो प्रविधि भएको छ। आज कुनै पनि किसानको छोरो, मजदुरको छोरो, सुकुम्बासीको छोरो कसैले पनि अब वडा अध्यक्ष हुन सक्दैन, कि प्रत्येक वडा अध्यक्ष जित्नुको लागि यहाँ करोडसम्म खर्च गरिन्छ। प्रत्येक मेयर बन्नको लागि यहाँ दसौँ करोड खर्च हुन्छ, प्रत्येक सांसद बन्नको लागि करोडौँ रुपियाँ खर्च हुन्छ भने अब यहाँलाई थाहै छ, व्यापारको सिद्धान्त अनुसार कसैले लगानी गर्छ भने त्यहाँलाई नाफा लिनैपर्छ। जब व्यक्तिगत रूपमा कसैले लगानी गर्छ अनि त्यही लगानी उठाउनको निम्ति ऊ साथै दिन रात तल्लीन हुन्छ भने बिचरा यो ठाउँका यो देशका जनसमुदायको जीवनस्तर कहिले उकासिन्छ? म बच्चा हुँदा पनि यस्तै अवस्था छ, म बुढो हुँदा पनि यस्तै अवस्था हुने परिवेश हुँदैछ। त्यसैले हामीलाई यो देशको चिन्ताले, यो देशको मानिसहरूको अवस्था मेरो हजुरबाउको पालामा जस्तो थियो, राणाको पालामा जस्तो थियो, राजाको पालामा, मेरो बाउको पालामा जस्तो थियो। आज गणतन्त्र आउँदै गर्दा काङ्ग्रेस, एमाले, माओवादी, जसपा, अर्को खाओवादी के के छ होला, यहाँ सायद राप्रपा पनि होला। आदरणीय जनसमुदाय, यहाँहरूले एउटा नयाँ सङ्कल्प गर्नुपर्दछ। हामीले भैँसीले दुध दिन छोड्यो भने भैँसी फेर्छौँ। हाम्रो कुनै चिजहरू हामीले किनेर ल्यायौँ, त्यो हामीले भनेअनुसार रहेछ भने त्यो कुराहरू फेर्छौँ। हामीले यदि कुनै खेतै पनि पहिरो लाग्यो भने अथवा कुनै घरमा समस्या भयो भने बरु यो घर बेच्छु अन्त जान्छु भनेर हामी घर फेर्छौँ। धेरै झोक चल्यो, धेरै झगडा पऱ्यो भने हामीले कहिलेकाहीँ श्रीमान अथवा श्रीमती पनि छोडपत्र गर्न पुग्छौँ। तर कस्तो विडम्बना हो, आज नेपालमा मेरो हजुरबाउ काङ्ग्रेस थियो, मेरो बाउ पनि काङ्ग्रेस थियो, म पनि काङ्ग्रेसै हुनुपर्छ भने के त्यस्तो बाध्यता हो? म एमाले हो, म सूर्यमा हाले, म फेरि हाल्छु फेरि हाल्छु भन्ने के बाध्यता हो? अब हामीले साँच्चै यो कुरा तोड्न आवश्यक छ। हामीले राजनीतिक पार्टीहरूले नारा जतिसुकै चर्का दिए पनि उहाँहरूले जनताको जीवनको विषयमा 5% पनि चिन्ता गर्नुभएको छैन। केही केही विकासका कुरा त उहाँका आफ्नै बजेट पचाउने पनि गर्नुभएको छ। आदरणीय जनसमुदाय, यो धरतीमा आमूल परिवर्तन मसिया पार्टी खडा भएको छ। यसले एकचोटि मात्रै, केवल एकचोटि मात्रै मौका पायो भने म यहाँहरूलाई आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय अध्यक्ष भरत गिरीको नाताले भन्न चाहन्छु, केन्द्रीय अध्यक्षको हैसियतले भन्न चाहन्छु, म यो स्योर गर्न चाहन्छु, यो धरतीमा आमूल परिवर्तन मसिया पार्टीले एकचोटि सरकार जब चलाउँछ, केजरीवालको कथा तपाईँले सुन्नुभएको छ, यही नजिकै दिल्लीको केजरीवालका भन्दा धेरै असल घटनाहरू नेपालमा घट्नेवाला छन्। युरोप र अमेरिकामा भन्दा अझै विशेष किसिमको व्यवस्था हामी नेपालमा लागू गर्न चाहन्छौँ। हाम्रो उद्देश्य कसरी पदमा पुगौँला, पैसा जम्मा पारौँला, अनि युरोप र अमेरिकामा फ्ल्याट किनौँला, अर्को ठाउँमा होटल किनौँला, हामी त्यो भिजनसँग आएकै छैनौँ। यो देशको जनताको जीवनस्तर उकास्न निम्ति शिक्षा र स्वास्थ्यमा फ्री व्यवस्था नगरेसम्म नेपाली जनता स्वतन्त्र हुन सक्दैन। त्यो कुरा लागू नगरेसम्म हामी यो देशमा राजनीति गर्न छोड्ने छैनौँ। अर्को चाहिँ बुढो हुँदाखेरि के गरिन्छ होला, कसले पाल्छ भन्ने चिन्ता रहेछ। आदरणीय जनसमुदायहरू, अब यो स्थानीय चुनाव पछाडि तुरुन्तै संसदीय चुनाव पनि आउँदैछ। म यहाँहरूलाई अहिले भन्न चाहन्छु, आमूल परिवर्तन मसिया पार्टीले 2 वर्ष मात्रै सत्तामा जब जान्छ, तपाईँहरू कोही पनि 50-60 लाखको हाराहारीको युवाहरू खाडी र मलेसियामा जानुहुने छैन। हामी यही देशमा हाम्रा युवाहरूलाई स्वरोजगारको प्रोग्रामहरू ल्याउन चाहन्छौँ। यदि स्वरोजगार दिने उद्योग र कारखाना तुरुन्तै खडा गर्न छैन भने हामी बेरोजगार भत्ता दिएर भए पनि देश निर्माण गर्ने कुरामा निर्माण सेना खडा गरेर भए पनि हामी हाम्रा युवाहरूलाई यही देशमा त्यो श्रमलाई यही देशमा लगानी गर्न चाहन्छौँ र हाम्रै देश समृद्ध बनाउन चाहन्छौँ। हामी खाडीको त्यो बालुवाको थुप्रोलाई धनी बनाउन, सुन्दर बनाउन हाम्रा मान्छे पठाउन चाहन्छौँ।
बहुदलीय व्यवस्था, सङ्घीय समावेशी गणतन्त्र 7 सालमा प्रजातन्त्र आएर गुमाएर 17 सालमा राजाको शासन फेरि सुरुवात गरेर 46 सालमा फेरि राजालाई साङ्लाले बाँधेर फेरि राजनीतिक दलहरूले शासन गर्दै आउँदा 52 सालको जनयुद्ध जनताको जीवनस्तरलाई धेरै उकासेको, माओवादी आन्दोलनले 10 वर्ष मच्चाएको हत्या हिंसाको वितण्ड अनि 62-63 को जनआन्दोलनबाट नेपालमा गणतन्त्र आइसके पछाडि अब 64 सालदेखि फेरि यता 79 सालसम्म आइपुग्दा हाम्रा काङ्ग्रेस पार्टीका, एमाले पार्टीका, माओवादी पार्टीका ठुला ठुला नेताहरूका ठुला ठुला कुराहरू, चिल्ला कुराहरू, सलल बग्ला जस्तो अनि त्यो घाँटीमा सलल जाला जस्तै क्रान्तिकारी कुराहरू धेरै गर्नुभयो। जनताको विषयमा यति धेरै कुरा घोषणापत्रमा लेख्नुभयो। उहाँले गर्न बाँकी भनेको चाहिँ तपाईँको प्रत्येकको घरमा प्लेन एउटा एउटा किनेर दिन्छु भन्ने चाहिँ बाँकी छ। सबै कुरा भन्नुभयो। तपाईँलाई थाहै छ हाम्रो केपी ओलीज्यू कति राम्रो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ। उहाँले घर घरमा चुलो चुलोमा पाइप ल्याइदिन्छु भन्नुभएकै हो, ग्यासको पाइप ल्याइदिन्छु भन्नुभएको थियो, घर घरमा रोजगारी दिन्छु भन्नुभएकै हो। अनि यो 60-70 लाख युवाहरू मलेसिया र खाडीमा जानु पर्दैन भन्नुभएको नि हो। अब युरोप, अमेरिका, सिङ्गापुरमा गएर उपचार गर्ने व्यवस्था तपाईँले गर्नु पर्दैन, नेपालमा नै अमेरिकाको जस्तो, नेपालमा अमेरिकाको जस्तो हस्पिटल, अमेरिकाको जस्तो सुविधा भएका विद्यालयहरू यहीँ ल्याउँछु भन्नुभयो। अब हाम्रो प्रचण्डजीले 17,000 जवानहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई, तामाङका छोराहरूलाई, मजदुरका छोराहरूलाई, सुकुम्बासीका छोराहरूलाई तिम्रो मुक्ति केवल माओवादीबाट छ भनेर उहाँले 10 वर्ष युद्ध हाँक्नुभएकै हो। अहिले तपाईँले पछिल्लो समयमा सुन्नुभयो चितवनको एउटा आमसभामा अहिले भाइरल भएको छ त्यो भनाइ। प्रचण्डजीले भन्नुभयो मेरो छोरीले चुनाव जितिन् भने यो देश बाँच्छ, मेरो छोरीले चुनाव हारिन् भने यो देश ठुलो दुर्घटना हुन्छ भनेको फेरि अर्को 10 वर्ष क्रान्ति गर्छु भने हो कि फेरि अर्को 17,000 मार्छु मान्छे मार्छु भने हो कि? उहाँले प्रश्न त भन्नु भएन। यस किसिमबाट जनतालाई आफ्नो नोकरलाई जसरी सार्वभौम जनतालाई एउटा नोकरलाई भन्ने जसरी धम्की दिइदिकन मेरो छोरीलाई भोट हाल्नुपर्छ, ऐसाको तौलामा भोट हाल्नुपर्छ, रुखमा भोट हाल्नुपर्छ, हलोमा भोट हाल्नुपर्छ भनेर भन्ने खालका सामन्ती प्रवृत्तिको विरुद्धमा जनताले लडाहरू हटाएको छ। 7 सालमा क्रान्ति गरेर जनताले 46 सालमा राजालाई घोडा देखाएको छ देशमा। 62-63 आन्दोलनले ज्ञानेन्द्र जस्तो शक्तिशाली राजालाई नेपालबाट राजतन्त्रले 270 वर्षको राजसत्ता अन्त्य गरेको छ। के ठान्नुहुन्छ तपाईँहरू? जनता तपाईँको रैती हुन्? जनता सार्वभौम जनताहरू। आज जसले काम गर्छ त्यो शोषित छ। मैले एकचोटि 5 वर्ष अगाडि एउटा आमसभामा भन्दै थिएँ, मैले एउटा पुलिस भाइसँग कुरा गरेँ, प्रहरी भाइसँग मैले कुरा गरेँ, भाइ तपाईँको तलब कति आउँछ भनेको उहाँले 17,000 अनि कोही के गरेर 23,000 आउँछ भन्नुभयो। अनि तपाईँको ड्युटी चाहिँ कति घन्टा खट्नुपर्छ भनेको ड्युटी चाहिँ 16 घन्टा, कहिलेकाहीँ त त्योभन्दा पनि बढी खट्नुपर्छ भन्नुभयो। मैले भनेको अन्तर्राष्ट्रिय मजदुर नियम अनुसार पनि कुनै पनि मान्छेलाई 8 घन्टा ड्युटी हटाइनुपर्छ। 8 घन्टाभन्दा बढी ड्युटी हटाइन्छ भने उसलाई त्यस अनुसारको फेरि भत्ताको व्यवस्था गर्नुपर्छ। 24-24 घन्टा खट्ने प्रशासनलाई किन 23,000 अनि कामै नगर्ने सामन्तहरूलाई कुर्सीमा बसेर कहाँ भ्रष्टाचार गर्न पाइन्छ भने थिति बनाउने, हस्ताक्षर गर्ने सचिवहरूलाई चाहिँ किन धेरै पैसा हुनुपर्ने? कामै नगर्ने नेताहरूलाई किन लाख 1.5 लाख तलब दिन पर्ने? आमूल परिवर्तन मत्स्य पार्टी यो देशका ब्युरोक्रेसीमा भएका जनताको सेवामा भएका निजामती कर्मचारी भएका जनताको कर्मचारीको तलब हामी भन्न चाहन्छौँ, आमूल परिवर्तन मत्स्य पार्टी सत्तामा गएको दिन आजको मितिको महँगीलाई हेरेर कम्तीमा पनि 40,000 हुनुपर्दछ भनेर भन्न चाहन्छु। जसले काम गर्छ उसलाई पैसा तलब प्रशस्त दिनुपर्छ। जब तपाईँले पुग्ने गरी दिनुहुन्छ अनि तपाईँ भन्न सक्नुहुन्छ भ्रष्टाचार खबरदार, भ्रष्टाचार गर्ने भित्र हाल्छु भनेर भन्ने बल्ल हिम्मत आउँछ। पुग्ने तलब नदिएपछि भ्रष्टाचार नगरेर के गर्छ? त्यसले गर्दा म भ्रष्टाचार गर्छु,
म धेरै अरबमा भ्रष्टाचार गर्छु, म ठुलो नेता, म काङ्ग्रेसको ठुलो वरिष्ठ, म प्रधानमन्त्री, म मन्त्री, म अरबमा भ्रष्टाचार गर्छु। अलि तलको सांसद, अर्को अलि तलको मन्त्री, राज्य मन्त्री चाहिँ करोडमा भ्रष्टाचार गर्छु। अनि तिमीहरू पनि अलिअलि गरेर भनेको होइन। यो भ्रष्टाचार गर्ने परिपाटी आमूल परिवर्तन मत्स्य पार्टी यो धरतीमा 6 वर्ष अगाडि सुरु भएको नै भ्रष्टाचारीहरूलाई चिसो सिँढीमा हाल्नकै लागि हो। आधुनिक जनसमुदाय, यहाँलाई लाग्छ होला मान्छे सानो सानो रहेछ, कुरा ठुलो ठुलो गर्दछ। तपाईँले कदमा हेर्नु भने प्रचण्डजी सायद मभन्दा 1-2 इन्च अग्लो हुनुहुन्छ, न त म जत्रै हो। तर उहाँले 10 वर्ष वितण्ड बचाउनु भयो। आमूल परिवर्तन मत्स्य पार्टी यो धरतीमा जन्म भएकै 46 सालभन्दा यता, 46 सालभन्दा यता प्रत्येक सांसद मन्त्रीहरू, प्रत्येक ब्युरोक्रेसीमा बसेका उच्च तहका तीन तहका नेताहरू, हुन त धेरै बोल्यो भने मलाई पनि खतरा हुन्छ भनेर भन्छन् धेरैले। मैले भनेको जनताको लागि खतरा मोल्न तयार, तर जनतालाई समृद्ध बनाउने कुरामा आमूल परिवर्तन मत्स्य पार्टीको अभियानलाई कसैले रोक्नेवाला छैन। यो देशमा आज जनतालाई गाँस टाँस शिक्षाको कुरा भाषण छोड्दा छोड्दा 7 सालदेखि अहिलेसम्म 80 साल आउँदै गर्दाखेरि यिनीहरूले हाम्रो अल्मलाएका छन्। आमूल परिवर्तन मत्स्य आदरणीय जनसमुदाय, तपाईँ थोरै नै हुनुहुन्छ, तपाईँ नै भए पनि कुरा बुझ्नुहोस्। आमूल परिवर्तन मत्स्य पार्टी एकचोटि जब सरकारमा जान्छ, तपाईँले दिल्लीको केजरीवालको कथा सुन्नुभएको छ होला। दिल्लीको केजरीवालले भनेका छन्, प्रत्येक महिलालाई गाडीमा चढ्दा भाडा लाग्दैन, प्रत्येक महिलालाई 1000 पैसा उनको खातामा जाने व्यवस्था गरिएको छ। युरोप र अमेरिकाको कथा धेरैले भने आमूल परिवर्तन मत्स्य पार्टी सरकारमा गएको दिनमा भ्रष्टाचारीहरू कि त देश छोडेर भएको हुनेछन्, कि त चिसो सिँढीमा बास बसेका हुनेछन्। ललिता निवासलाई खानेहरूलाई पनि हामी छोड्नेवाला छैनौँ। 34 किलो लगायतका केसहरू पनि छन्, लाउडाका केसहरू पनि छन् यो देशमा। रायमाझी आयोग र कोनी मल्लिक आयोगका दोषीहरू पनि यो देशमा बाँचिरहेका छन्। यहाँ निर्मला पन्तका हत्याराहरू आज पनि पत्ता लगाइँदैनन्। के कारण लगाइँदैन? यो देशमा बस्ने माथि उपल्लो जाति, उपल्लो वर्गमा बस्नेहरू हिजो जनताकै छोरो आज सामन्त भएको छ। हाम्रै जनताको छोरी हिजोको महारानी जस्तै भएका छन्। यिनका रवैया र शैलीहरू चर्का भाषण मात्र हुन्, यिनका व्यवहारहरूमा कहीँ पनि भाषण व्यवहारमा छैन। मित्रहरू, एउटा नेता हिजो चप्पल लाउन पाउँदैन थियो, आज कसरी ऊ आज अरबपतिको मालिक हुन सक्छ? अनि त तपाईँको पैसा लुटिँदै गर्दा तपाईँलाई त शरम लाग्नु पर्ने हो, तपाईँले भन्नुपर्ने हो, म अब रुखलाई कहिले पनि भोट हाल्ने छैन, म हलोलाई कहिले पनि भोट हाल्ने छैन, म सूर्यलाई कहिले पनि भोट हाल्ने छैन, म यो ऐसा कहिले पनि भोट हाल्ने छैन। बरु प्रेमको चिन्ह स्वरूप यो पानको पात जस्तो चिन्हमा एकचोटि भोट हालेर हेर्छु, एकचोटि ट्राई गर्छु, यो पार्टीलाई म एकताले जिताउन चाहन्छु। कतै मेरो भाग्य र भविष्य यो पार्टी बनाउनु हो कि भने अब तपाईँले एकचोटि ट्राई हाल्नु आवश्यक छ। हामी तिनवटा कुरा गर्छौँ भनेको छौँ। हामी तिनवटा कुरा के गर्ने हो भनेर भन्नु होला। यो देशको जनताले पाएको अहिलेको स्वतन्त्र भनेको जम्मा 10% मात्रै हो। अब हामी यो देशको जनतालाई 90% स्वतन्त्र बनाउन चाहन्छौँ। त्यो 90% स्वतन्त्र कसरी हुन्छ भने यहाँलाई प्रश्न लाग्न सक्छ। जम्मा तिनवटा कुरा हामी गर्छौँ। जब तिनवटा कुरा हामी गर्छौँ भने त्यो दिन नै यो देशका 90% जनताहरू स्वतन्त्र हुन्छन्। त्यो भनेको के हो? आज धनीका छोराहरू 45,000 फिस तिरेर 4 कक्षामा पढाउँछन्, तपाईँका छोराहरू +2 गरेर पासपोर्ट बोकेर खाडीमा जानुपर्ने परिवेश छ। यो कुराको अन्त्य तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न? आज शिक्षामा धनीको छोरो डाक्टर इन्जिनियर पढ्छ, महिनाको 1.5 लाख कमाउँछ। तपाईँको छोरो डाक्टर इन्जिनियर कहिले पढ्न पाउने हो? आमूल पढ्ने भाइ तपाईँका छोराले पनि छोरीले पनि डाक्टर इन्जिनियर नर्स कोही के के पढ्नु पर्ने हो, त्यो पनि सित्तैमा पढ्ने व्यवस्था आमूल पढ्ने मत्स्य पार्टीले गर्न चाहन्छ। उनका छोरालाई पढ्न पाउने, उनीहरू सिङ्गापुरमा गएर उपचार गर्न पाउने, उनीहरूको मृगौला फेरिनु पर्ने, हाम्रा जनताको मृगौला फेरिनु पर्दैन, तपाईँको मृगौला पनि फेरिनुपर्छ, तपाईँको पनि उपचार पाउनुपर्छ। त्यसरी यो देश टाठा पाठाहरूको लागि स्वर्ग, गरिबहरूको लागि नर्क जुन बनेको छ, हामी गरिबहरूको 90% जनताको जीवन स्वर्ग बनाउन चाहन्छौँ। अनि जनतालाई ठगी 10% सामन्तहरूको जीवन नरक जस्तो बनाउन चाहन्छौँ, जेलमा कोच्याएर भए पनि। किन यो देशमा कुरा धेरै चर्को भयो। म आज चागुनारायण नगरपालिकामा छु। म 2 साल अगाडि मात्रै चागुनारायणको मन्दिरमा पुगेको थिएँ। त्यो 72 सालमा भत्केको थाहा छैन अहिले बनेको, नत्र त्यो मन्दिर आज पनि किन भत्किरहनु पर्छ? यो देशका शासकहरूसँग के चागुनारायणको नगरपालिकासँग बजेट थिएन? त्यो मन्दिर जस्ता त्यस्तै किन बनाइएन? यही बाटो म 47 सालमा यहाँ पिकनिकमा आएको थिएँ, नगरपालिकामा आउँदाखेरि यो बाटो त्यति बेला जस्तो थियो आज पनि त्यस्तै अवस्थामा कसरी हुनसक्छ यस्तो पर्यटन नगरी? पर्यटन ठाउँलाई बाटो फराकिलो नगर प्रमुखहरू हुनुहुन्थ्यो भने तपाईँले किन यस्तो अर्को नियम ल्याउन सक्नु भएन? यहाँ बस्ने प्रत्येक होटलले कम्तीमा पनि यो चागुनारायण नगरपालिकाको प्रत्येक घरको एक एक जनालाई तलब जागिर दिनुपर्छ भन्ने ग्यारेन्टी तपाईँले किन गराउन सक्नु भएन? किन सक्नु भएन तपाईँलाई थाहा छ? तपाईँ जनता गरिब भइरहँ, म चाहिँ धनी भइरहेको छु, यिनीहरू गरिब भयो भने मात्रै मबाट पैसा माग्न आउँछन्, सहायता माग्न आउँछन्, मलाई पुलिसमा भन्दै भन्न आउँछन् भन्ने त्यो विचारले गर्दा हो। यदि होइन भने यहीँ पनि कैयौँ बेरोजगार छन्, यहाँ पनि सिलाइ बुनाइको तालिम दिन सकिन्छ, यहाँ पनि कपाल काट्ने तालिम दिन सकिन्छ, यहाँ पनि साबुन बनाउने तालिम दिन सकिन्छ, यहाँ पनि त्यो के अरे टपरहरू जुनाहरू बाँसको गुसबाट बनाउने तालिम दिन सकिन्छ। जनतालाई स्वरोजगार बनाउने कार्यक्रम कसरी ल्याएको छ? यो देशमा यही ठाउँमा पनि दलितहरू होलान्, जनजाति होलान्, गरिब होलान्, तिनीहरूको छोराछोरीलाई सित्तैमा पढाउँछ राज्यले, नगरपालिकाले भनेर त्यो सर्वे गरेर त्यस्ता खालका गरिबीको रेखामुनि भएकोले त्यस्तो कार्यक्रम ल्याएको छ। यदि छैन भने तपाईँ एकचोटि हामीलाई मौका दिनुहोस्। अब आमूल परिवर्तन मोर्चा पार्टीले यो अहिले मैले भनेको तमाम खालको प्रोग्रामहरू ल्याउनेवाला छ। तपाईँ मित्रहरूलाई म भन्न चाहन्छु, यो पार्टीको केन्द्रीय अध्यक्षको नाताले यो देशमा, यो नगरपालिकामा आजसम्म तपाईँले जति विकास गर्नु भएन, विकासै भएको छैन खासमा भन्यो भने तिनका गोजीमा मात्रै पैसा गएको छ। अनि तिनीहरूले पैसा खर्च गर्छन् करोडौँ, तिनीहरू फेरि पैसा जम्मा गर्छन्, फेरि तपाईँको काम कसले गर्छ? हामीलाई एकचोटि मौका दिनुहोस्। यिनीहरूले 25 वर्षमा नगरेको काम आमूल परिवर्तन मोर्चा पार्टीले यो 5 वर्षभित्रमा गर्नेवाला छ। तपाईँ विकास चाहनुहुन्छ कि एक छाक भात चाहनुहुन्छ, मासु भात चाहनुहुन्छ? तपाईँ विकास चाहनुहुन्छ कि तपाईँ वर्षमा तेल चाहनुहुन्छ? तपाईँ विकास चाहनुहुन्छ कि फस्रो आश्वासन चाहनुहुन्छ? यदि फस्रो आश्वासन चाहनुहुन्छ भने तिनै पार्टीमा बसेर लड्नुहोस्, तिनै सामन्तलाई तपाईँ सामन्ती हो, ठुलो हो, मेरो मालिक हो भन्नुहोस्। यदि तपाईँ मालिक हुनुहुन्छ भने आमूल परिवर्तन मोर्चा पार्टीलाई भोट दिनुहोस्। तपाईँलाई यदि कुनै सामान बिग्रियो भने तपाईँ फेर्न तयार हुन्छ। तपाईँको भैँसीले दुध दिएन भने तपाईँ भैँसी फेर्नुहुन्छ। तपाईँ यो घर राम्रो बनाउनु भने तपाईँ घर फेर्नुहुन्छ। अनि तपाईँ किन पार्टी फेर्नुहुन्न, किन चुनाव चिन्ह फेर्नुहुन्न? तपाईँको भविष्यको लागि तपाईँले चुनाव चिन्ह फेर्न आवश्यक छ। तपाईँले सामन्तको पार्टीबाट राजीनामा दिन आवश्यक छ, त्यसमा विद्रोह गर्न आवश्यक छ। यो नयाँ दर्शन र भिजन लिएर अगाडि बढेको पार्टी आमूल परिवर्तन मोर्चा पार्टीलाई तपाईँहरूले छाप हानेर तपाईँको बिचमा तपाईँकै छोरो, या त ठुलोहरूले मान्नुपर्छ भने तपाईँ कस्तो संस्कार हो? ठुलो बढ्दाखेरि ठुलो ठुलो हुँदा तपाईँलाई के हुन्छ फाइदा? तपाईँको जनताको छोरो सुरेन्द्र नेपाली, सुरेन्द्र परियार मेयरमा उठ्नु भएको छ। अर्को रवि भाइ 6 नम्बर वडा अध्यक्ष हुनुहुन्छ, उहाँको पुरै प्यानल छ। कम्तीमा उहाँहरूलाई एकताली दिएर हेर्नुहोस्, अनि उहाँहरूले साँच्चै काम गर्नुभयो भने मेरो नम्बर उहाँहरूसँग लिनु होला, अनि भन्नु होला उहाँले मेरो काम यो गर्नु भएन, हामी उहाँलाई कानमा उठ भने उठ, बस भने बस गराउने वाला छौँ। किन हामी बन्न लागेको छैनौँ, हामी यो देशको जनतालाई बनाउन लागेको छौँ। त्यस एकचोटि तपाईँहरूले नयाँ नै सही छैन, नयाँ सानो छोरा जन्मिन्छ, के तपाईँ फाल्नुहुन्छ त यो सानो रहेछ भनेर? फाल्नुहुन्न नि। त्यही मान्छे ठुलो हुन्छ, देशको शासक बन्छ। आमूल परिवर्तन मोर्चा पार्टी 6 वर्ष जन्मेको टुकुटुकु हिँड्दै होला। अब तपाईँले साथ दिनु यो दौडिन सक्ने हुन्छ नि त, म्याराथन दौड्न सक्ने हुन्छ, म्याराथन दौड्न सक्ने तपाईँले बनाउने हो। अनि विकासको समृद्धि ल्याउने काम चाहिँ हाम्रो हो। त्यसले आमूल परिवर्तन मोर्चा पार्टी आदरणीय जनता यहाँहरूलाई यो पानको पात जस्तै देखिने लभ साइन, प्रेमको चिन्ह जे भने पनि हुन्छ, यो चुनाव चिन्हमा भोट दिएर अत्याधिक बहुमतले विजय बनाउनुहोस्, सामन्तहरूलाई लोप्प खुवाइदिनुहोस् र भन्नुहोस् तिमी मात्रै छैन यो देशमा, यो देशमा आमूल परिवर्तन मोर्चा पार्टी पनि छ, हामी यो पार्टीको मान्छे हो भनेर भनिदिनुहोस्। तपाईँ विजय हुनुहुनेछ, तपाईँ आफ्नो पार्टीमा बल्ल आउनुहुनेछ। अहिले तपाईँ सामन्तीको पार्टीमा हुनुहुन्छ, तपाईँलाई त त्यो खसीलाई घाँस देखाएको जस्तो घाँस देखाइएको छ, घाँस खान पनि पाएन, खाएको देखाएको मात्रै हो। अनि त्यो घाँस खाँदै देखाउँदै लडेर पर छ्याप्प हान्छ नि बगरले, त्यस्तै किसिमले आज जनतालाई छ्याप छ्याप हानिएको छ। भनेको हाम्रो शोषण गरिएको छ, हाम्रा ट्याक्सहरू मान्छे भ्रष्टाचार गरेका छन्। यो कुरा रोक्नको निम्ति यहाँले आमूल परिवर्तन मोर्चा पार्टीलाई विजय गराउनुहोस् भनेर 10 रुपियाँ जोडेर निवेदन गर्न चाहन्छु। यसमा हाम्रो केही स्वार्थ छैन, केवल स्वार्थ छ यो देशको 3 करोड नेपालीको स्वार्थ छ। यदि स्वार्थ छ भने चागुनारायण नगरपालिकाका जनताको स्वार्थ लुकेको कारणले गर्दा हाम्रो त अधिकार छ, हामीले भ्रष्टाचार गरेका छैनौँ, हामी गर्ने छैनौँ, गर्न दिने छैनौँ। अरूले त भ्रष्टाचार गरेर अगाएर डकाएर धेरै गरिसक्यो, उनीहरूसँग भन्ने कुरै छैन। भन्ने कुरा हामीसँग बाँकी छ, गर्ने कुरा पनि हामीसँग नै बाँकी छ। हस्, धेरै धन्यवाद छ हाम्रो विचार सुन्नुको लागि। ईश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। नमस्कार।
हुन्छ, धेरै धन्यवाद हाम्रो केन्द्रीय अध्यक्ष भरत गिरीज्यूलाई। हामी अब यहाँ।
बढो फेरि गन्तव्यतिर जानेछौँ। त्योभन्दा अगाडि हाम्रो उम्मेदवारहरू यहाँ हुनुहुन्छ, सुरेन्द्र परियारज्यू। त्यसै गरी म परिचय मात्रै देखाउन चाहन्छु। त्यसै गरी अर्को उम्मेदवार आइदिनुहोस्। अनि यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, वडा अध्यक्ष रवि तामाङज्यू हुनुहुन्छ। त्यसै गरी वडा सदस्य रमेश पुष्कर है यहाँ हुनुहुन्छ। त्यसै गरी सदस्य सोमान तामाङज्यू हुनुहुन्छ। तपाईँले देखिसक्नुभयो, तपाईँहरूको भाइ, तपाईँहरूको दाइ, तपाईँहरूको छोरा र तपाईँको भतिज। यदि उहाँले काम गर्नु भएन भने कानमा समातेर उपवास गराउनेवालामा छ, केन्द्रीय अध्यक्षले भनिसक्नु भएको छ। अब हामी यहाँबाट नारा लगाउँदै जानेछौँ। मसिहा पार्टी भोट केमा, भोट केमा, मसिहा पार्टी, मसिहा पार्टी, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, मसिहा पार्टी, मसिहा पार्टी, भोट केमा, मसिहा पार्टी, मसिहा पार्टी, मसिहा पार्टी, भोट केमा, भोट केमा, भोट केमा, मसिहा पार्टी, मसिहा पार्टी,